नमस्ते दर्शकवृन्द, नमस्ते खबरमा यहाँलाई स्वागत छ। सधैँ झैँ आज पनि तपाईहरूमाझ टियु ग्राउन्डको नयाँ अपडेट लिएर हामी उपस्थित भइसकेका छौँ। दर्शकवृन्द, हाम्रो च्यानललाई पहिलोचोटि हेर्दै हुनुहुन्छ भने लाइक, कमेन्ट र सब्सक्राइब गरेर हामीलाई सहयोग गरिदिनुहोला। तपाईहरूमाझ हामी पस्काउँदैछौँ टियु ग्राउन्डको नयाँ अपडेट। यो हो 60,000 स्क्वायर फिट। 60,000 स्क्वायर फिटमा तल्लो भागको काम सम्पूर्ण सकिसकेको छ भने अब माथिल्लो भागमा काम सुरु भइरहेको हामी देख्न सक्छौँ। तपाईहरूले देखिराख्नु भएको छ, अहिले यो 60,000 स्क्वायर फिट हो। 60,000 स्क्वायर फिटमा यो हामीले लङ दृश्य तपाईहरूलाई देखाइरहेका छौँ। खण्ड खण्ड रूपमा यहाँ काम भइरहेको अवस्था छ। पहिलो खण्डमा पिसिसी ढलान भइसकेको छ भने अब क्रमबद्ध रूपमा इँटा सोलिङ हुँदैछ। यो तपाईहरूले देखिराख्नु भएको छ। यो प्याराफिटमा जडान गरिने कुर्सीहरू यहाँ राखिएको अवस्थामा हामी देख्न सक्छौँ। अब केही दिनमा यो प्याराफिटमा यी कुर्सीहरूलाई सेट गरिन्छ र यो कुर्सीहरूलाई मिलाउने काम, कुर्सीलाई एङ्कल पोइन्ट राखेर कस्ने काम यहाँ भइरहेको हामी देख्न सक्छौँ। तपाईँले देखिराख्नु भएको छ, यो 60,000 स्क्वायर फिट हो। यो 60,000 स्क्वायर फिटको लङ दृश्य हो। यहाँ खण्ड खण्ड रूपमा ढलान भइरहेको छ। यहाँ अलिकति बर्खाको पानीले अलिकति काममा डिस्टर्ब पनि गरिरहेको छ र यहाँ तिरपाल टाँगेर पनि काम भइरहेको हामी देख्न सक्छौँ। हिजो हामीले तपाईँहरूलाई देखाएको भिडियोमा यो तिरपाल टाँगेर यसमा ढलान गरिएको थियो। अलिकति पानीले अलि कामलाई अलि असहज बनाएको अवस्थामा प्याराफिटमा रेलिङहरू हाल्ने काम यताउति बाँकी कामहरू छन् र त्यो क्रमबद्ध रूपमा काम भइरहेको पनि छ। तपाईँले देख्न सक्नुहुन्छ, यो प्याराफिटमा जडान हुने कुर्सीहरू हुन्। यहाँ कुर्सी तयारी अवस्थामा रहेको हामी देख्न सक्छौँ। अब यो जडान गर्न मात्रै बाँकी छ। यो एङ्कल प्लेट राखेर यसलाई सेटलाई फिट गर्ने काम यहाँ भइसकेको छ। तपाईँले देखिराख्नु भएको छ, यो प्याराफिटमा रेलिङको काम पनि भइरहेको छ र रेलिङको काम पनि अब फटाफट रूपमा गरिँदैछ। यो प्याराफिटको स्लोपलाई सोलिङ गरेर यहाँ पिसिसी ढलान गरिन्छ। पहिला पिसिसी ढलान भइसके पश्चात त्यसमा स्टेप ढलानको प्रक्रिया अगाडि बढाइन्छ। नापजाँच गरेर स्केल अनुसारको चाहिँ यहाँ स्टेप ढलान हुन्छ। त्यो स्टेप ढलानमा भइसकेपछि यसलाई यहाँ कुर्सीहरू राख्ने काम सुरु हुन्छ। तपाईँहरू अहिले हेरिराख्नु भएको छ नमस्ते खबर। यदि पहिलोचोटि हेर्दै हुनुहुन्छ भने हाम्रो च्यानललाई लाइक, कमेन्ट र सब्सक्राइब पनि गरिदिनुहोला। तपाईँहरूले देखिराख्नु भएको छ, यो प्याराफिटको पहिलो भाग सोल्डिङ भइसकेको छ। अब सोलिङ ढलान भइसकेको छ। अब बाँकी भागहरूमा इँटा बिछाउने काम पनि भइरहेको हामी देख्न सक्छौँ। यहाँ काम भइरहेको छ, तर समय अवधिभित्र सक्न चाहिँ यो काम सक्न कठिनाइ देखिन्छ र केही समय अर्को थप भएमा यो थप समयमा अब नयाँ थप समयमा चाहिँ काम सम्पन्न हुने देखिन्छ।
उता नजाने।
तपाईँले देखिराख्नु भएको छ, यो 23,000 स्क्वायर फिट हो। यो लङ दृश्य हो 60,000 स्क्वायर फिटको। बर्खाको पानीले पनि यहाँ पानीमा पनि काम रोकिएको छैन, काम भइरहेको छ। काम भइरहेको हामी देख्न सक्छौँ। तपाईँले देखिराख्नु भएको छ, यहाँ कामको गति अलि बढी नै छ।
प्रोटेक्सन पाइलिङको ठाउँमा बिमको काम पनि लगभग सकिसकेको अवस्था छ। यहाँ तपाईँले देखिराख्नु भएको छ। यहाँ इँटाको लागि, यहाँ इँटा सोलिङको लागि यहाँ इँटाहरू राखिएको छ र अब फटाफट रूपमा सोलिङ भएको पनि हामी देख्न सक्छौँ। काम यो बर्षाको पानीले काममा डिस्टर्ब, बर्सातको पानीले काममा अलि कठिनाइ भए पनि यहाँ काम रोकिएको भने छैन, काम भइरहेको छ। तपाईँले देख्न सक्नुहुन्छ यो 23,000 स्क्वायर फिटमा चाहिँ अब रेलिङको काम भइरहेको छ। यहाँ रेलिङ फिट गर्ने काम भइरहेको हामी देख्न सक्छौँ। तपाईँले देखिराख्नु भएको छ यो 23,000 स्क्वायर फिट हो। 23,000 स्क्वायर फिटमा रेलिङ हालिसकेपछि त्यस पश्चात यसमा कुर्सीहरू जडान गरिन्छ। यो भिआइपीहरूलाई बसेर खेल अवलोकन गर्नको लागि यहाँ यो भाग तयारी गरिएको छ भने अब यसको तल्लो भागमा पनि अब तपाईँले देखिरहनु भएको छ यो माथिल्लो स्टेपमा काम भइरहेको छ।
मैले
अब यो केही समयपछि यो काम सम्पन्न हुन्छ।
यहाँबाट थाहा होला नि, त्यसो फाल्तु फोकस खाइन होला।
यहाँ काम भइरहेको हामी देख्न सक्छौँ।
ए भइसक्यो।
काम रोकिएको भने छैन। अलिकति पानीले कामलाई प्रभाव पारे तापनि काम भने रोकिएको छैन, काम भइरहेको हामी देख्न सक्छौँ। तर सुरु सुरुको तुलनामा काम अलिकति काम गर्ने कामदारहरूको चाहिँ अलिक कमी भएको हो कि जस्तो हामीलाई लागिरहेको छ। किनकि सुरुमा यहाँ धेरै मजदुरहरू, धेरै कामदारहरूले काम गरिरहेका थिए भने अहिले पनि त्यो आधा नै कम भएको हामी देख्न सक्छौँ। यो टियु ग्राउन्डमा तपाईँले देखिरहनु भएको छ। यो टियु ग्राउन्डको अब माथिल्लो भागको काम अब धेरै बाँकी छैन। अब केही दिनमै यहाँ स्टेप ढलानको लागि तयारी हुन्छ। तपाईँले देखिरहनु भएको छ इँटा सोलिङको काम लगभग लगभग खण्ड 2मा पनि सकिसकेको छ भने अब खण्ड 3 को लागि इँटा सोलिङको लागि तयारी भइरहेको हामी देख्न सक्छौँ। हाम्रो च्यानललाई पहिलोचोटि हाम्रो च्यानलमा भर्खरै जोइन, हाम्रो च्यानललाई भर्खरै हेर्दै हुनुहुन्छ भने लाइक, कमेन्ट र सब्सक्राइब पनि गरिदिनु होला। तपाईँले हेरिराख्नु भएको छ नमस्ते खबर युट्युब च्यानल। हाम्रो च्यानललाई लाइक, कमेन्ट र सेयर पनि गरिदिनु होला।
खै त नि यार, मेरो त आउँदै आउन्न त यार। बाइक जाँदा त म
यो टियु ग्राउन्डको प्यानिङ गरिएको दृश्य हो। यो हामीले घुमाएर खिचिरहेका छौँ यसलाई। तपाईँले देखिराख्नु भएको छ यो टियु ग्राउन्डलाई अहिले निकै आकर्षक र निकै राम्रो देखिएको छ यो प्याराफिट अहिले। हवस् त दर्शकवृन्द, आजलाई यति नै। हामी फेरि भोलि नयाँ भिडियो अपडेट लिएर तपाईँहरू माझ आउनेछौँ। त्यतिन्जेलसम्मको हाम्रो भिडियोलाई हेरेर लाइक, कमेन्ट र सेयर गरिदिनु होला।
हो कि होइन? हो नि, आउनु न यता, हामी अनि किन घाममा जाने हो? के भयो त काम?
हवस् त, धन्यवाद।
जाने हो तपाईँहरू?